यहाँहरू सम्पूर्णलाई जय शम्भो। श्री स्वस्थानी परमेश्वरीको व्रतको बीचमा आउने समस्याहरू कसरी समाधान गर्ने, के के हुन्छन्, जुठो पर्यो, सुतक पर्यो, रजस्वला भइयो, पूजाका लागि कस्ता कस्ता कर्महरू आउँछन् र मान्छेकै मृत्यु भयो, मृत्युकेश पर्यो, सुतक पर्यो, रजस्वला भएका छन्, पारिवारिक समस्या पर्यो, एक्सिडेन्टमा पर्यो, या यस्तो बेलामा कस्तो किसिमको तरिकाले व्रतहरूलाई पुरा गर्ने, कसरी यसको समापन गर्ने, यो कहिलेसम्म गर्न मिल्छ गर्न मिल्दैन, यावत विषयका कुराहरूलाई लिएर आजको भिडियो तयारी गर्दैछु। अब सबैभन्दा पहिला यहाँहरूलाई जानकारी गराउँ, 2081 सालको पुस महिनाको विशेष गरेर 29 गते सोमबारका दिन श्री स्वस्थानी परमेश्वरी माताको 2025 जनवरी 13 तारिकका दिनमा विश्वभरिका भक्त महानुभावहरूले हामीले श्री स्वस्थानी माताको व्रतको प्रारम्भ गर्दैछौँ र यो सोमबार परेको छ, भगवान शङ्करसँग सम्बन्धित छ। अब तपाईहरुका प्रश्नमा तपाईहरुको हाम्रो जीवनमा घट्ने घटनाहरूसँग सम्बन्धित प्रश्नहरूको समाधानतिर म जाँदैछु। तपाईहरुका दशौं समस्याहरू छन्, ती दशौं समस्याहरूको समाधान यहाँहरूलाई म जानकारी गराउँछु। पहिलो नम्बरमा स्वस्थानी व्रत गर्ने वालीले परिवारमा माइतीकी आमा बाबा बित्नु भएको छ, स्वस्थानी व्रत लिन मन लागेको छ, लिन हुन्छ कि हुँदैन भन्ने प्रश्न तपाईहरुको मनमा आउँछ। पहिलो नम्बरमा बुबा आमाको मृत्यु अब अचेल वर्ष दिनसम्म बार्ने यसै नचाहिएर चलन आयो, यो गलत प्रचलन छ। बाबा आमाको मृत्यु केस छोरी मान्छेले माइतका बाबा आमाको वर्ष दिनसम्म बार्नु पर्दैन। त्यसो भएको हुनाले तपाईले स्वस्थानी माताको व्रत गर्ने तयारी गर्नुभएको छ भने यसमा कुनै शङ्का नमानिकन व्रतको लागि तयारी हुनुहोस्। तपाईँ योग्य हुनुहुन्छ, भगवानले तपाईँको सबै पूजा पाठ र पितृले समेत स्वीकार गर्नुहुन्छ, यसमा कुनै दोमन छैन। तर संयोगवश तपाईँ आफैले छोरी मान्छेले नै क्रिया बसेको हो, तपाईँ आफै गएर उहाँको पिण्ड पानी चलाइदिनु भएको हो, भनौँ न 12-13 दिनसम्मको कर्ममा तपाईँ पुरै सहभागी हुनुभएको हो भने तपाईँको मनले, तपाईँको भावनाले बार म त बिटिली छु, चोखी छैन भन्ने आयो भने यो बेलामा तपाईँले तपाईँको इच्छा गर्न सक्नुहुन्छ। तर शास्त्रले तपाईँको बाबा आमाको मृत्यु छोराहरूले गरेका छन्, भाइहरूले गरेका छन्, उहाँकी बुहारीले क्रिया गरेकी छिन्, तपाईँ गएर बाहिरबाट सहभागी मात्रै हुनुभएको भने तपाईँले पुरै बार्नु पर्दैन। वर्ष दिन बार्नुको कुनै औचित्य छैन। अझ त ज्वाइँले पनि वर्ष दिनसम्म बार्नु पर्ने यस्तो किसिमको एउटा भावनात्मक इमोसनल कुरा, अनावश्यक, कुनै शास्त्रको प्रमाण छैन, कहीँ लेखिया छैन, कोही बुझिएको छैन, धर्मको मर्म बुझिएको छैन, यो एउटा मनबाट भावना आयो, त्यसैलाई मानेर गरियो, यो गलत छ। तपाईँ चोखी हुनुहुन्छ, चोखो हुनुहुन्छ, यो कुरामा ढुक्क हुनुहोस्। दुई नम्बरमा रजस्वला भएकी नारी 5 दिन नभइकन रजस्वला भएको गुरु अब मैले के गर्ने भन्ने छ भने तपाईँको प्रारम्भ पौष शुक्ल औँसी अर्थात् पुसको 29 गतेका दिनमा तपाईँको 3 दिन भयो, 4 दिन भयो, 5-4 दिन भएको छ भने तपाईँले अहिलेको व्रतका लागि समस्या पर्यो, प्रारम्भ गर्न पाउनु भएन। तर तपाईँले 5 दिन भएपछि पछाडि पनि भए पनि मैले सुरुवात गर्छु भन्ने भयो भने 5 दिन पुरा गरिसकेपछि स्नान गरेर पौष शुक्ल पूर्णिमाकै दिनलाई समेत गरेर है तपाईँको 5 दिन पुगेको छ त्यही दिन भने चाहिँ तपाईँले पुरा सुरुवात गर्न सक्नुहुन्छ, यसमा कुनै समस्या राख्नु पर्दैन। तर 3 दिन भयो, 4 दिन भयो भने तपाईँले यो पालिको स्वस्थानी व्रत पाठ सुन्ने हो, कथा सुन्ने हो, चोखो रहने हो, भगवानमा समर्पण रहने हो भनेर मात्र बुझ्नुहोस्। तपाईँले व्रत लिएर नै त्यसको उद्यापन गर्नुपर्छ भनेर भन्न गाह्रो छ। अब स्वस्थानी व्रत लियो, पाखा बीचमा सरिएको छ, यो बेलामा के गर्ने भनेर प्रश्न आउँछ। तपाईले स्वस्थानी व्रत सुरुवात गर्नुभयो, थापना गर्नुभयो, गुरु ब्राह्मणलाई बोलाएर सबै विधि विधानद्वारा हामीले भनेअनुसार कर्महरू गर्नुभयो, बीचमा तपाईँको मासिक धर्म आएको छ, आउँछ, त्यति बेला तपाईँले पूजा गरेर भ्याइसक्नु भएको छ भने ठिकै छ, कथा मात्र साँझको सुन्न पाउनुभयो। र 2 दिन 3 दिनका दिनमा पनि तपाईँलाई कसैले कथा भनिदिने हुनुहुन्छ भने कथा मात्रै सुन्नुहुन्छ। पूजा गर्न, जान, छुन, त्यहाँ गएर नजिकमा संसर्ग गर्न र ती सामग्रीहरूको प्रयोग गर्न मात्र नहुने हो। तपाईँको शरीर अशुद्धि हो, त मन, तपाईँका कान, तपाईँको मस्तिष्क अशुद्धि हुँदैन। त्यसो भएर कथा सुन्न, भजन सुन्न अनि भजन कीर्तन गरेको क्षेत्रमा नजिकै गएर कान लगाउन तपाईँलाई कुनै आपत्ति छैन, श्रवण गर्नुहोला। र 5 दिन पुरा भएपछि, 5 दिनको स्नान गरेपछि, चोखो नितो भएपछि तपाईँले फेरि जस्ताको तरिकाले पूजा गर्नुभएको छ त्यही तरिकाले तपाईँले पूजा गर्न पाउनुहुन्छ महिलाहरूका हकमा। अनि त्यो 5 दिनभित्र के के गर्ने त गुरु थापना गरेको म एक्लै छु भन्यो भने, तपाईँ एक्लै हुनुहुन्छ भने अखण्ड बत्ती तपाईँले बाल्नु भएको छ, बत्ती निभाउनु हुँदैन। बत्ती बालिसकेपछि त्यहाँ बत्तीमा तेल थप्न लगाउने, अरू जस्तो तरिकाले थापना गरेको छ त्यहीँ छोडिदिने। सकिन्छ फुलहरू, कुहिने चिजहरू, दुध दही आदिहरू गनाउने चिजहरूलाई व्यवस्थापन तरिकाले कुनै स्थानमा सेलाउने अनि त्यहाँ फोहोर गर्न नदिने, माखा झिङ्गाहरू हैन, अनि भुसुनाहरू यस्तो लाग्न सक्छ, मुसोहरू यस्तो पस्न सक्छ, यिनीहरू खेल्न सकभर नदिने, कसैलाई चोखो नितो गएर त्यो यज्ञ मण्डप वरिपरि त्यो कोठामा या त्यो क्षेत्रमा तपाईँले त्यो सफा गराउन सक्नुभयो। त्यसपछि अरू केही गर्नु परेन। तपाईँको परिवारले गर्न चाहनुहुन्छ भने बिहान बेलुका धूप दीप नैवेद्य गराउने र कथा सुन्ने यति कर्म गर्न सक्नुहुन्छ। तपाईँकै जस्तै विधि गर्ने अधिकार अरूहरूलाई छैन प्रारम्भ नगरेपछि। त्यसो भएर अरूहरूले गर्नुपर्छ भन्ने छैन। प्रत्येक दिन तपाईँले जौ, तिल, कुश, अक्षता, गङ्गाजल है, त्यसपछि एउटा कर्मपात्रको थाली बनाएर तपाईँले करपात्र बनाउनुपर्छ। त्यो करपात्रको कर्म 5 दिन नभइकन गराउनुहुन्न। त्यसो भएर रजस्वला भएका बेलामा यति कर्म मात्रै गर्ने हो। फेरि 5 दिन पछाडि तपाईँ पुनः जस्ताको तस्तै यज्ञ मण्डपमा प्रवेश भएर पञ्चगव्य खाएर टीका लगाएर पुरा स्नान गरेर नयाँ वस्त्र लगाएर रजस्वला भएका कपडाहरूलाई छोडेर नयाँ अरू कपडाहरू लगाएर तपाईँ पूजाका स्थलमा प्रवेश गरेर निर्धक्क पूजा गर्नाले पुरै फल प्राप्त हुन्छ। त्यसमा कुनै सन्देह नगर्नुहोला। तपाईँको कथा बाँकी नै थियो, पढिदिएनन्, कोही भेटिएन भने पनि अब तपाईँले जहाँ छोड्नु भएको त्यहीँबाट उठान गर्ने तपाईँलाई अधिकार छ, बत्ती साक्षी छ। बिचमा जुठो पर्यो, अब अर्को प्रश्न तपाईँको, बिचमा जुठो पर्यो भने के गर्ने भन्ने प्रश्न आउँछ। बिचमा जुठो पर्यो भने जुठो परेका परिवारसँग गएर संसर्ग गर्न नगर्ने, नछुने, उनीहरू कहाँ गएर नखाने, पानी प्रयोग नगर्ने, उनीहरूले दिएका फलफुल, जलमाला, प्रसाद आदिहरू कुनै प्रयोग नगर्ने, तपाईँले आफ्नो तरिकाले फुल टिप्ने, आफ्नै तरिकाले जल ल्याउने, आफ्नै तरिकाले सरसामग्रीहरू जुटाउने, पूजन गर्ने। तर ती जुठो परेका व्यक्तित्वहरूसँग गएर संसर्ग नगरेपछि तपाईँलाई बत्ती बालेका आधारमा दीपक कलश गणेश र यज्ञ स्थापना गरिसकेपछि तपाईँको व्रत पुरा नगरेसम्म तपाईँलाई जुठो लाग्दैन, तपाईँकै परिवारभित्र भए पनि। त्यसो भएको हुनाले तपाईँको दाजुभाइमा, काका काकीमा, ठुलोबा ठुलो आमा कहाँ अथवा गाउँ छरछिमेकमा एउटै गोत्रकामा अथवा एउटै थर कहाँ जुठो परेर तपाईँ रोकिनु पर्दैन। तपाईँको परिवार पनि लगभग एक किसिमले चोखै हुन्छ। तर काकाको, ठुलो बाउको, पल्ला घरको यहाँ त परेको होइन कि र अझै माथिल्लो घरमा हो, हाम्रो 2-3 पुस्ता माथिको भनेर तपाईँले संसर्ग अरू अरू परिवारहरूसँग गर्नुभयो भने पनि जुठो परेको घरभन्दा अन्य परिवारसँग पनि गर्नुभयो भने तपाईँलाई दोष लाग्छ। त्यसो भएर त्यो संसर्गबाट तपाईँ टाढै रहनुपर्छ। कसैलाई छुन नदिने, आउन नदिने, यज्ञ मण्डप वरिपरि प्रवेश गर्न नदिने, ढोका लगाउने गरेको छ भने ढोका लगाउने, पूजाका सामग्री सबै आफै तयारी गर्ने, फुल टिप्ने, जौ तेल कुश भाँडाहरू आफै प्रत्येक दिन सफा गर्ने पूजाका सामग्रीहरूको, अनि प्रत्येक दिनको पूजा गरेको साँझका बेलामा सुताउने बेलामा भगवानका सबै सामग्रीहरू फलफुल, नैवेद्य, जल प्रसादहरू प्रयोग गर्ने, खान भए खान दिने, नभए फलफुलहरू एक ठाउँमा व्यवस्थापन गरेर सङ्ग्रह गरेर राख्ने र अन्तिम दिन फुलपाती सेलाउनुपर्छ लिङ्गाहरूसहित। त्यसै दिन यिनी चिजहरू पनि लाने विधान हो। जुठोसँग संसर्ग नगर्ने मूल कुरो यति हो। तपाईँलाई रोकिनु पर्दैन। कथा पनि सुन्ने, पूजा पनि गर्ने, नुहाउने पनि, सबै तपाईँ चाहिँ चोखो हुनुहुन्छ। अब बिचबिचमा तपाईँले छोड्नु पर्यो भने के गर्ने भन्ने कुरा आउँछ। तपाईँलाई त्यो घरै छोडेर जानु पर्यो भने तपाईँलाई यहाँ प्रश्न छ, तपाईँ व्रती हो, हविष्य भोजन गर्नुभएको छ, सङ्कल्प लिनुभएको छ, पूजाको यज्ञ स्थापना गर्नुभएको छ, मण्डप बनाउनु भएको छ, वेदी तयारी भएका छन्। अब तपाईँ एक रात अन्त जानु पर्यो भने के गर्ने भने तपाईँ नजाने, त्यो जान मिल्दैन। दीपक कलश गणेश स्थापना गरेको क्षेत्रमा तपाईँ सुत्नुपर्छ। तपाईँ पूजा गरेको म गएर फेरि भोलि पूजामा आउँछु भनेर घर नै छोड्ने, यज्ञ मण्डपै छोड्ने अधिकार तपाईँलाई छैन। यदि समस्या पर्यो, तपाईँ नै बिरामी हुनुभयो, तपाईँलाई प्रेसर सुगरले हान्यो भने चाहिँ यो आपतका आपत धर्म हो। यति बेला आपत धर्म गर्ने, त्यो सन्चो भएपछि फेरि आएर तपाईँले नुहाइधुवाइ गरेर जनै लगाउने भए जनै फेरेर, नभए पञ्चगव्य खाएर माताहरूले फेरि पूजन गर्ने, त्यो रोक्न मिल्दैन, त्यो आपत धर्म बाहेक। अब तपाईँले सकभर अर्को घरमा गएर रात बिताउन पाउनुहुन्न स्थापना गरेपछि। यो कुरालाई ख्याल गर्नुहोला। कतिपयले यो कुरामा बडा सोधिरहनुहुन्छ प्रश्न। यो कुराहरू भयो। अब 108 सामग्री जुटाउने कुराहरूमा तपाईँले सबै सामग्रीहरू जुटाउनुपर्छ, त्यसमा शङ्का रहेन। सामग्रीहरू जुटाउने त्यो पनि तपाईँ जुठो चोखो नभएको, जुठो नपरेको ठाउँबाट परिवारहरूको सहयोग लिएर, तपाईँको परिवारमा मांस खाने मान्छे छ, मदिरा खाने मान्छे छ, तपाईँले थापना गर्नुभएको छ भने त्यो मान्छेलाई त्यो मण्डपभित्र, त्यो कोठाभित्र, त्यो क्षेत्रमा, त्यो दलानमा कहाँ थापना गर्नुभएको छ त्यहाँ तपाईँले त्यो कोठामा बोलाउन मिल्दैन। मांस खाएर, मदिरा खाएर, नचाहिने चिजहरू प्रयोग गरेर तपाईँले उहाँलाई बोलाउन मिल्दैन। गाउँको मान्छे मऱ्यो, मलम जान के गर्ने भन्ने प्रश्न आउँछ। तपाईँ मलम जान पाउनुहुन्न। कोही सुत्केरी भयो के गर्ने? सुत्केरीलाई अरूले हेर्ने हो, तपाईँ व्रतीवालाले हो त्यहाँ सुत्केरी कहाँ जाने, लसपस गर्ने, छुने, के गर्ने, ती अधिकार तपाईँलाई छैन। अब अरू नित्य कर्महरू कसैसँग नछोइएका तपाईँले गर्ने घरका कामहरू भए, वस्तुभाउलाई घाँस काट्नुपर्ने, अनि खोले पानीहरू दिनुपर्ने, कुणो पानी गर्नुपर्ने, यी सबै कर्महरू तपाईँलाई गर्न छुट्छ। अनि दुध आफै दुहिने, यी कर्महरू गर्ने तपाईँले केही रोकिनु पर्दैन। अनि तपाईँको श्रीमानसँगको संयोग, मानौ व्रत गर्दा गर्दै चाहिँ श्रीमान बिचमा आइदिनु भयो, अनि के गर्ने? त्यस्तो श्रीमान आउनुभयो भने उहाँलाई स्वागत गर्ने, भव्य खानापिना गराउने, खुवाउने, उहाँलाई स्वागत गर्ने, सुत्ने बेलामा अलग अलग नै सुत्ने, व्रत पुरा नगरिकन तपाईँ सँगै एउटै कोठामा सुत्न पाउनुहुन्न। तपाईँ त भुइँमा सुत्नु भएको छ, होइन, भुइँमा सुत्ने हो। अब सेम्पू साबुन लगाउन के गर्ने भन्ने प्रश्न आउँछन्। शास्त्रले सेम्पू लगाउन, साबुन लगाउन, दन्तमञ्जन गर्न, अनि यो टुथपेस्टहरू अनि यो ब्रसहरू प्रयोग गर्ने अधिकार दिएको छैन। अब तपाईँको स्वास्थ्यले के भन्छ, तपाईँ कस्तो ठाउँमा हुनुहुन्छ त्यही अनुसारले प्रयोग गर्न मिल्छ भने प्रयोग गर्ने, नभए त्यसको प्रयासित गर्ने, त्यो तपाईँले बुझ्नुभयो। अब यहाँ हामीले यी प्रयोग गर्न एक महिनासम्म हुन्छ भनेर भन्न मिल्दैन। माटोले नुहाउने, पिनाले नुहाउने, शरीरमा माटो घस्ने, यी कुराहरू हुन्। तपाईँले पाइन्टहरू लगाउने, व्रत गर्नुभएको छ माताहरू बाबाहरूले पाइन्ट लगाउने, पूजा गर्ने बेलामा कस्ता कपडा लगाउने, कुर्ता सुरुवाल लगाउने गर्न पाउनुहुन्न, साडी ब्लाउज लगाउनुपर्छ। तर विवाह नभएकी नारी हुनु भने तिनलाई कुर्ता सुरुवाल लगाए पनि अब के गर्ने त भइहाल्यो भनेर छोडिदिने हो। तर तिनले पनि सकभर धोती ब्लाउजमा नै पूजा गर्नुपर्छ। श्रृङ्गारका सामग्रीहरू सबै प्रयोग गरेर तपाईँले कोरीबाटी गरेर चिटिक्क परेर पूजा गर्दा केही फरक पर्दैन। श्रृङ्गारका सामग्रीहरूमा भने शास्त्रले दोष दिँदैन। सौभाग्यवती नारीले सबै श्रृङ्गार सामग्री प्रयोग गरेर लगाएर पूजा गर्ने अधिकार दिएको छ, त्यसमा समस्या छैन। तर काइँयो सकभर लगाउने कोर्ने भन्नुभन्दा पनि बाँसको काइँयोहरू प्रयोग गर्ने त्यति कुराहरू हो। अब बाँकी रहन्छ पूजाका सामग्री कस्तरी गर्ने, तपाईँका मनमा आउने पूजाका सामग्री मैले भनिसकेको छु। प्रत्येक दिन तपाईँले पूजा सामग्री पूजा गर्ने, पञ्चपात्रो, आचमनी है, अनि त्यो पानी समाउनेवाला अर्घौटो, जलका थापना गरेका चामलमाथि थापना गरेका कलशहरू बाहेक अरू सबै तपाईँले प्रत्येक दिन मान्नुपर्छ। शङ्ख घण्ट यी मान्ने कुराहरू हुन्। सफा गर्ने, पिताम्बरी अथवा पहेँलो अमिलो चुक खरानी लगाएर मजाले घोट्ने, सफा गर्ने, राम्ररी पूजा गर्ने। प्रत्येक दिन तपाईँले पूजा सामग्री अलग अलग बनाउनुपर्छ। हिजोको सामग्री थियो, त्यसो भएर आज अलिकति बच्यो, आज पनि प्रयोग गरौँ, यो पाउनुहुन्न। तपाईँले त्यसलाई सेलाउने हो के पूजाले भ्याउने हो, अनि सेलाइदिने र फेरि नयाँ बनाउने हो है। यति कुराहरू। कुश पनि नयाँ बनाउने। अब औँठीको कुराहरू आउँछ, औँठी के गर्ने गुरुदेव भन्ने कुराहरू छन्। कुशलाई त्यसो भएर कुश एकचोटि प्रयोग भएपछि एक वर्षसम्म शुद्ध हुने भएको हुनाले कुशको औँठी चाहिँ तपाईँले एकचोटि बनाएपछि पूजा गर्ने बेलामा उसको औँठी लगाउँदाखेरि एक महिनासम्म त्यसले केही दोष लाग्दैन। हातमा यहाँ बाँध्नु पर्ने एउटा छ, त्यो के गर्ने भन्ने कुरा आउँछ। त्यसलाई हाम्रो शास्त्रले पुण्यवाचन भन्छ। त्यहाँ एउटा सिक्का पैसा, जनेऊ, सुपारी र विभिन्न मन्त्रहरूद्वारा त्यहाँ सङ्कल्पित गरिएको त्यहाँ विधिहरू हुन्छ। त्यसो भएर त्यसलाई तपाईँले एक महिना मलमूत्र, दिसा पिसाब बाहिर बोल्दा अरूसँग प्रयोग गर्दा त्यो यहाँ बाँध्ने रातो ध्वजा अथवा त्यो पुण्यवाचन तपाईँले अरू बेला प्रयोग गर्न पाउनुहुन्न। तर पूजाका बेलामा एक ठाउँमा स्थानमा एउटामा राख्ने, फेरि बाँध्ने अनि हातमा औँठी लगाउने, खाली निधार पूजा गर्न पाउनुहुन्न। रुद्राक्षको माला अनिवार्य लगाउनुपर्छ। रुद्राक्ष माला, श्रीखण्ड चन्दनका चिजहरू प्रयोग गर्न पाउनुहुन्छ। त्यो किसिमको तरिकाले तपाईँले पूजन गर्ने हो। अब पञ्चामृतका लागि के गर्ने भन्ने कुराहरू आउँछ। पञ्चामृतहरू कसै कसैले यहाँ खाएर निधारमा लाउँछन् अथवा टाउकोमा प्रयोग गर्छन्, त्यो अशुद्ध छ। तपाईँले सकभर पञ्चगव्य, पञ्चामृत यस्ता चिजहरू खाँदा दुनामा पातामा खाने र दुनालाई विसर्जन गर्ने विधान छ। प्रसादका कुराहरूको ठुलो महत्त्व चन्द्रावतीको प्रसङ्गमा बताएको छ। त्यसो भएर प्रसाद सकभर उखुहरू, उखुको खोस्टा फ्याँक्नै पर्यो, के गर्ने होइन, सुन्तलाका बोक्रा फ्याँक्नै पर्यो, मेवाका बोक्रा फ्याँक्नै पर्यो। तर प्रसाद खाद्य पदार्थहरूलाई जानिने, टेकिने, कुल्चिने ठाउँमा सकभर तपाईँले फ्याँक्न पाउनुहुन्न, यो त गर्नै हुँदैन। त अब साथमा शालग्राम पूजा गर्न के गर्ने भन्ने कुराहरूले शिवसँग शालग्राम राख्न अनिवार्य छ। त्यसबाट शालग्राम पनि महिलाहरूले साथसाथमा राखेर स्वस्थानी माताको पूजामा पुरा गर्न सक्नुहुन्छ। अब पुस्तकलाई कसरी पूजन गर्ने भन्दाखेरि पुस्तकलाई एउटा पुस्तक वस्त्रले बाँध्ने, राम्ररी धूप दीप नैवेद्य गरेर प्रार्थना गरेर पुस्तकमा जल चढाउने होइन, जौ र तिल तुलसी पत्ताले पूजा गर्ने हो। यति गरेपछि तपाईँको मनका सबै कुराहरू लगभग आइगए भन्ने मलाई लाग्छ। त महानुभावहरू, केही समस्याहरू तपाईँका अझै पनि छन् भने अब यी स्वस्थानी सम्बन्धी 10 प्रश्न र त्यसको निवारण मैले आजको यो भिडियोमा गरेको छु। केही नयाँ जिज्ञासाहरू छन् भने तपाईँको परिवारमा, तपाईँको जीवनमा, तपाईँको व्रतमा समस्याहरू छन् भने तपाईँले प्रश्न गर्नुहोला। यिनै शब्दावलीसहित आजको बसाइबाट बिदा हुन्छु। यहाँहरू सबैको जय होस्। विश्व दर्शन युट्युब च्यानल सब्सक्राइब गर्दै गर्नुहोला। हरिओम तत्सत, नमः।